स्वास्थ्य सेवा सम्बन्धी गुनासो र समस्या समाधान गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हलो हेल्थ सेवा सञ्चालनमा ल्याएको छ। यो सेवा नागरिकले स्वास्थ्य सेवा प्राप्त गर्दा भोग्नु परेका कठिनाई, अनियमितता वा सेवा प्रदायकको गैर जिम्मेवार व्यवहारको जानकारी तत्काल सम्बन्धित निकायमा पुर्याउनका लागि सुरु गरिएको हो। सेवा सुरु भएसँगै नागरिकले स्वास्थ्य मन्त्रालय तथा मातहतका निकाय र स्वास्थ्य सेवासँग सम्बन्धित गुनासोहरू टेलिफोन, व्हाट्सएप, भाइबर, इमेल तथा हुलाकबाट समेत पठाउन सक्नेछन्। सेवा अन्तर्गत नागरिकले गुनासो तथा सुझाव टोल फ्री नम्बर वा अनलाइन माध्यमबाट दर्ता गर्न सक्नेछन्। यस प्रणालीले प्राप्त गुनासो छिटो सम्बोधन गरी स्वास्थ्य सेवा प्रणालीलाई पारदर्शी, जवाबदेही र जनमैत्री बनाउने लक्ष्य राखिएको छ। साथै टोल फ्री नम्बर १११५ मा फोन गरेर आफ्ना गुनासोहरू राख्न सकिनेछ भने भाइबर र व्हाट्सएपमा आफ्ना गुनासो सन्देश मार्फत पठाउन सकिने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। इमेल मार्फत hello@mohp.gov.np मा गुनासो पठाउन सकिने जनाइएको छ। सेवा सुरु गर्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नागरिकलाई सरल र सहज स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्ने उद्देश्यले गुनासो एकाइ स्थापना गरिएको बताएका छन्। यसअघि डाक्टर अनुप बास्तोलाको संयोजकतामा गत मङ्सिर 14 गते एकाइ गठन गर्ने निर्णय गरिएको थियो। सोही एकाइले हलो हेल्थका लागि आवश्यक तयारी गरेर सेवा सुरु गरेको हो। मन्त्रालयले गठन गरेको समितिमा सूचना अधिकारी डाक्टर भक्तबहादुर केसी, सूचना प्रविधि निर्देशक रमेश राज सुवेदी तथा शाखा अधिकृत गौरी प्रसाद आचार्य सदस्य छन्। यसअघि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुमा रहेको हटलाइन नम्बरमा अरू माध्यम समेत थप गरेर गुनासो तथा सेवा सम्बन्धी जानकारी लिने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। हलो हेल्थ सेवा नागरिक र स्वास्थ्य प्रणाली बीच प्रभावकारी सञ्चारको माध्यम बन्ने अपेक्षा गरिएको छ।